OnePlus 9R को चाहिँ अहिले बजारभरि चर्चा परिचर्चा भइरहेको छ र यो चर्चाको मध्यनजरलाई हेरेर चाहिँ मैले अब यसको बारेमा एउटा सानो भिडियो बनाइदिउँ भन्ने सोचेँ, जुनमा चाहिँ म यसको रिभ्यू गर्नेछु। र त्यसको साथसाथै म यो भिडियोमा चाहिँ तपाईँहरूलाई यो फोनको रिलिज डेट, यो खासमा रिलिज त भइसक्यो होइन इन्टरनेसनल्ली, नेपालमा चाहिँ रिलिज डेट र यसको प्राइसको बारेमा बताउने छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु कि मेरो स्वर अलि अर्कै आइरहेको होला, किनकि अहिले यस्तै रुगा लाग्ने मौसम चलिरहेको छ, मलाई नि अलिकति रुगा लागिरहेको छ, केही अन्यथा नसोच्नु होला। अब यस्तै रुगा त लागिहाल्छ अब मान्छेलाई होइन। अब आउनुहोस् भिडियोको कन्टेन्टतर्फ लागौँ। मलाई खासमा यो OnePlus 9R को कुरा गर्न मन लागेको चाहिँ यो अब यो कम्पनीले नै अब गेमिङ एकदमै दामी हुन्छ यस्तो उस्तो भनेर लास्ट धाक लगाइरहेको, तर होला पनि होइन, गेम चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मान्यता छ। अब यो गेमिङ भनेपछि त अब आजकल पुरा क्रेज बढेको छ बजारमा गेमिङको, अब मान्छेहरूले त्यो फोन किनिहाल्छन्। र मैले नि के सोचेको छु भने यो फोन चाहिँ नेपालमा लन्च हुने बित्तिकै म किन्छु, जे परे पर्ला होइन। यो चाहिँ अब यस्तो खतरा भनिसकेको सुनेपछि त अब मान्छे थाम्न सकिएन होइन, किन्छु नै किन्छु यो फोन चाहिँ, अनि ट्राई गर्छु गेमिङ कस्तो छ, अब राम्रै होला भन्ने आश गरौँ होइन, राम्रै त हुनैपर्छ होइन, राम्रै होला, त्यति हो। र यो फोन किनिसकेपछि चाहिँ म तपाईँहरूलाई गेमिङ गरेर पनि देखाउने छु र यो यसको अनबक्सिङ पनि गरेर देखाउने छु यो नेपालमा लन्च भएपछि। तर अब लन्च डेट कहिले भनेर चाहिँ म भनिहाल्छु भिडियोको लास्टमा, अनि यो भिडियोमा जोडिरहनु होला। र पहिला कुरा गरौँ हामी यो फोनको पर्फर्मेन्सको बारेमा। पर्फर्मेन्सकै कारणले यो गेमिङ खतरा भएको भन्ने धारणा छ र त्यस कारण पर्फर्मेन्सकै कुरा गरौँ। त्यस कारणले यसमा चाहिँ Qualcomm Snapdragon 870 को चिपसेट लागेको हुन्छ र ओक्टाकोरको CPU हुन्छ र यसमा चाहिँ ग्राफिक्स हुन्छ Adreno 650 को र यसमा ऱ्याम हुन्छ 8 GB। एकदमै हाई क्वालिटीको पर्फर्मेन्सहरू यो प्रोसेसरहरू युज गरिएको छ यो फोनमा चाहिँ। ऱ्याम पनि धेरै छ 8 GB, हुन त 10-12 जीबीको नि आइसक्यो, तर 8 GB नि एकदमै राम्रै हो। र यो चिपसेट 870 भनेको अहिलेसम्मका राम्रो हो, उत्कृष्ट हो, तर योभन्दा अलिकति माथिको नि आइसक्यो 800 कति भन्छ त्यसलाई 88। त्यही पनि यो फोनमा चाहिँ केही न केही खास चाहिँ छ, किनकि अब यस्तो गेमलाई नै फोकस गरेर बनाइएको फोन हो जस्तो लाग्छ मलाई यो। त्यसकारण अहिले बजारमा मार्केटमा अब यो गेमिङको क्रेज त मान्छेमा एकदमै चढिरहेको छ नि त, जसले पनि गेम नखेल्ने मान्छे त अब भेटाउन गाह्रै होला होइन, कोही कोही होला नि अब। त्यसकारण यो फोनले एकदमै गेममा ध्यान दिएको छ। अब धेरै गेमको कुरा गरेर मात्र भिडियोलाई नलम्ब्याउँ, अब हामी कुरा गरौँ यो फोनको रिभ्यूको बारेमा थोरै। अब हामी डिस्प्लेबाट सुरु गरौँ। यो फोनमा चाहिँ फ्लुइड एमोलेड डिस्प्ले हुन्छ भने यो फोनको साइज हुन्छ मात्र 6.55 इन्च, 6.55 इन्च, यानि कि यसमा चाहिँ कोर्निङ गोरिला ग्लासको प्रोटेक्सन दिएको हुन्छ भने यसमा रिफ्रेस रेट हुन्छ 120 हर्जको। यतिकै बुझ्न सकिन्छ 120 हर्जको रिफ्रेस रेट दिइसकेपछि चाहिँ अब यो फोन कति स्मुथ होला भनेर। यो भनेको राम्रै हो 120 हर्जको, आजकल चाहिँ सबसे धेरै भनेको यही होला सायद आजकल। र त्यसको साथसाथै अब हामी कुरा गरौँ यो फोनको ब्याट्रीको बारेमा। यो फोनमा चाहिँ खासै ब्याट्रीको एमएच चाहिँ धेरै छैन, नर्मलै, मतलब थोरै पनि छैन होइन, नर्मलै हो। यो फोनमा चाहिँ ब्याट्री क्यापेसिटी छ मात्र 4500 एमएच र नन रिमुभेबल ब्याट्री हुन्छ भने यसमा चाहिँ 65 वाटको क्विक चार्जिङ दिएको हुन्छ। र यो वान प्लसको कम्पनी अनुसार चाहिँ यो फोन 100% चाहिँ 39 मिनटमा हुन्छ, मात्र 39 मिनटमा चाहिँ फुल चार्ज हुन्छ 0देखि 100%। र यसमा चाहिँ टाइप सीको पोर्ट लाग्छ चार्जिङको लागि। र यो फोनको अर्को खास कुरा के हो भने यसको स्टोरेज। यसमा चाहिँ मात्र इन्टरनल स्टोरेज भनेको चाहिँ 128 जीबीको हुन्छ र यो एक्सप्यान्डेबल पनि हुँदैन, यानि कि बढाउनु पनि मिल्दैन यसलाई चाहिँ, जति हो त्यति 128 जीबीमै खुसी हुनुपर्ने हुन्छ तपाईँ यो फोन किन्नु पऱ्यो भयो भने। अब यो फोनको कुरा गरौँ हामी क्यामेराको बारेमा। अब मान्छेलाई आजकल धेरै क्यामेराको पनि खाँचो पर्छ, तर क्यामेरा भन्दा नि आजकल चाहिँ अहिले चाहिँ युवाहरूलाई चाहिँ अब यो के भन्छ गेम खेल्नुपर्ने हुनाले गेममा चाहिँ धेरै फोकस गरिएको छ। क्यामेरा चाहिँ खासै राम्रो त राम्रै छ, तर नर्मलै अरू वान प्लसमा पनि यो क्यामेरा दिइरहेको छ, खासै यसमा त्यस्तो फोकस गरेर अलगै बेग्लै अथवा एकदमै राम्रो बनाउने चाहिँ कोसिस गरिएको छैन। यसमा चाहिँ क्वाड क्यामेरा हुन्छ र क्वाड क्यामेरामा पनि 48 मेगापिक्सलको वाइड एङ्गल हुन्छ भने जुन चाहिँ प्राइमेरी हो, र 16 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल, 5 मेगापिक्सलको म्याक्रो क्यामेरा र 2 मेगापिक्सलको म्यानो क्यामेरा हुन्छ, मोनो। र यसको साथसाथै अब हामी फेरि यो क्यामेराकै कुरा गरौँ जुन चाहिँ फ्रन्ट क्यामेरा हो। यो फोनको फ्रन्ट क्यामेरा हुन्छ मात्र 16 मेगापिक्सलको पन्च होल डिस्प्लेको साथमा यो जुन आउने गर्छ। यति नै हो क्यामेराको बारेमा, अरू खासै केही भन्नु छैन, ठुलो कुरो पनि छैन क्यामेरामा। र अब यो फोनको सिमको कुरा गरौँ। यो फोनमा चाहिँ ड्युल सिम लाग्छ र सिम साइज हुन्छ न्यानो, केही फरक छैन, अन्दाज एउटै हो, ड्युल सिम न्यानो यस्तै त हो नि आजकलका फोनहरूमा। अब योमा पनि केही चेन्ज गर्न बेर लाउनन् कुनै फोनले अब नयाँ नयाँ दिनमा होइन, आउने दिनमा अब यस्तै हो। अब यो फोनको अब सेन्सर्सको बारेमा कुरा गरौँ। यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर लागेको हुन्छ फोनको लक स्क्रिनको लागि, प्रोटेक्सनको लागि भनौँ न होइन। यति नै हो, अब अरू खासै केही ठुलो कुरो छैन यो फोनको बारेमा। अब हामी लास्टमा यो फोनको रिलिज डेटको बारेमा कुरा गरौँ। खासमा चाहिँ यो फोन इन्टरनेसनल मार्केटमा चाहिँ रिलिज भइसकेको छ, 15 मे 2021 मा चाहिँ रिलिज भइसकेको छ, इन्डियामा पनि रिलिज भइसकेको छ, जुन चाहिँ अस्ति भर्खर हो कि हिजो भर्खर हो, 15 मे भने थाहा पनि छैन। र यो यसको प्राइस हुन जान्छ नेपालमा चाहिँ 65देखि 70 हजारसम्म हुन जान्छ। तर म यो फोन जसरी भए पनि किन्छु होइन, अहिलेदेखि नै मैले त यो फोन किन्नलाई पैसा जम्मा गरिसकेँ। अब तपाईँहरूलाई नि किन्न मन छ भने किनिहाल्नु होइन, केही भन्नु छैन त्यसमा। अब मैले रोक्न सक्ने होइन, किन्नु मैले भनेर किन्ने होइन, नकिन्नु भनेर तपाईँहरूले नकिन्ने होइन। अब यस्तै हो। अब यो फोन मन पऱ्यो भने पक्कै पनि किन्नु होला, बजेटले नि भ्याउनु पऱ्यो तर होइन, अब मन परेन भने त के भन्न सकिन्छ र। ल आजको भिडियोको लागि मात्र यति नै। र यो रिलिज डेटको कुरा गर्दा चाहिँ अब यो नेपालमा चाहिँ त्यही 15 मे भनेपछि अब यो वैशाख जेठको 15 गते, त्यही जेठको बिच बिचतिर रिलिज हुन्छ 2078 सालको नेपालको कुरा गर्ने हो भने चाहिँ।
र आजको भिडियोको लागि मात्र यति नै। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye. र च्यानललाई लाइक गर्नुभएको छैन अथवा मेरो मतलब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्न नभुल्नु होला। र यो फोनको बारेमा तपाईँहरूको के विचार छ त्यो कमेन्टमा भन्न नभुल्नु होला। आजको भिडियोको लागि मात्र यति नै। अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye.